त्यसले काट्नुपर्छ। ल सिन हेर्नुहोस्, एकदम बबाल छ। सिन पनि अद्भुत छ, अद्भुत। सिन मात्रै हेरेर भएन, अब यो मान्छेको ऋण पनि हेर्नु पर्यो। यो ढोकाले डिस्टर्ब गरेर हो, नत्र उतापट्टिको यो साइडतिरको एकदम बबाल बबाल हिमालहरू चाहिँ खतरा देखिन्थ्यो क्या। भिडियोहरू नबनाएपछि, फोटोहरू नखिचेपछि भगवान्ले अर्को जन्ममा मलाई कहाँ पठाउनुहुन्छ थाहा छ? रेगिस्तानमा। मजा लुटिरहेको छु भनौँ न म। र यो मजा त तपाईँहरूलाई पनि दिन चाहन्छु, म सबैजनालाई दिन चाहन्छु। त्यो जुन घटना भएको थियो त्यो ठाउँ चाहिँ उतापट्टि त्यो खोलापट्टि हो। त्यहाँ चाहिँ गएर म अलि नजिकबाट देखाउने छु तपाईँहरूलाई। 16 जनाको चाहिँ यहाँ दुर्घटना भयो। हेलो गाइज, के छ? सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै ठिकठाकै छु साथीहरू। अलिअलि लेकतिर आएको छु, रुगा त लागिहाल्छ होइन। अनि म चाहिँ साथीहरू आज चाहिँ म हाम्रो बस्ने ठाउँबाट उतापट्टि घटना परेको ठाउँमा जाँदैछु। घटना परेको भनेपछि चाहिँ पहिला यहाँभन्दा म चाहिँ सानो थिएँ कि त्यति बेला चाहिँ 5-6 वर्षको थिएँ होला। त्यति बेला चाहिँ यहाँ एउटा घटना भएको थियो। हिउँ पहिरोले गर्दाखेरि चाहिँ 16 जनाको ज्यान चाहिँ गएको थियो साथीहरू होइन। आज चाहिँ इम्पोर्टेन्ट चाहिँ म त्यसको बारेमा भन्ने छु हजुरहरूलाई। चाहिँ मसँग जति जानकारी छ त्यसको बारेमा म भन्ने छु हजुरहरूलाई होइन। जानकारी सकेसम्म दिने कोसिस गर्नेछु। र साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। कोही नयाँ साथीहरू हुनुहुन्छ भनेपछि चाहिँ च्यानललाई चाहिँ लाल बटन क्लिक गरिदिनु होला र अलमा सेट गर्नु होला साथीहरू। सबैजनालाई अलमा सेट छ कि छैन चेक गर्नु होला, किनभने चाहिँ अब सबैजनासँग चाहिँ मेरो नोटिफिकेसन जाँदैन होइन। त्यही भएर चाहिँ अलिक तनाव हुन्छ, दिमाग भेजा खराब हुन्छ। र साथीहरू म चाहिँ आज बिहान बिहान एकदम एक्लै यात्रा गरेर आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ बबाल सिन छ पछाडि। अब उतापट्टि पनि देख्नुहुन्छ भाइ हिमाल, यतापट्टि चाहिँ कान्जिरो हिमाल पर्छ, कान्जिरो साइड चाहिँ पर्छ उतापट्टि। अनि म चाहिँ एक्लै यात्रा गरेर आएको छु। र साथीहरू भिडियोमा चाहिँ हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। र साथीहरू आजको टपिक चाहिँ त्यही हो, 16 जनाको चाहिँ यहाँ घटना भएको थियो, त्यसैको बारेमा भन्ने छु र ठाउँ पनि देखाउने छु साथीहरू। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जो साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर चाहिँ एकदम रेडी भएर अगाडि चियाको कफीको कप होइन, कफी पिँदै भिडियो हेर्दै गर्दै म चाहिँ किनभने लेकतिर आएको छु, कफी पनि खान पाएको होइन। अब सिरियस छु कि म चाहिँ आजभोलि अलिकता ज्यान पनि सन्चो छैन। हजुरहरूको लागि चाहिँ मैले एकदम मिहिनेत गरिरहेको छु क्या आजभोलि, त्यही भएर चाहिँ अलिकता त्यही हो साथीहरू। ए बिहान बिहानको सिन चाहिँ एकदम बबाल छ। खासमा चाहिँ म यो बराबर आएर रहेछु कि। ल त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला, सेयर पनि गर्नु होला। लाग नि त भिडियोतर्फ झ्याम्मै। म चाहिँ डेरादेखि हिँडिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बस्ने ठाउँ होइन। आज चाहिँ वनमा पनि निकै हिउँ परेको छ, त्यही भएर चाहिँ कोही पनि गएको छैनन्। अब त्यही हो, म चाहिँ अब लेक काटेर जान लागेको छु माथि। अब यहाँबाट लेक काटेर जानुपर्छ। तलबाट गयो भने चाहिँ अप्ठ्यारो छ, भिरहरू मात्रै छ तलबाट। त्यहाँबाट गयो भने चाहिँ लोट्ने सम्भावना धेरै हुन्छ। लेक काटेर जान लागेको छु म चाहिँ। लेक पनि निकै टाढो छ यहाँबाट, लगभग 3.5 घन्टा या 3 घन्टा जति त्यति लाग्छ होला। त्यही हो, जानुपर्ने ऊ माथिको त्यो लेक काट्नुपर्छ। हो योनिर हो, यो तलतिर भन्दा त अझ यो माथितिर झन् बबाल नि हो, बाक्लो परिरहेको रहेछ। यो चाहिँ दामी परिरहेको रहेछ। माथि माथि साइडतिर चाहिँ अलि बाक्लो रहेछ तलभन्दा पनि। बाफ्रे निकै गाह्रो छ। अब माथिको त्यो नेट छ, त्यो काट्नुपर्छ। अब थोरै बाँकी छ। आमामामा थकाइ पनि कस्तो लागेको यार। लेक पनि अलिअलि लाग्छ कि मलाई चाहिँ। अब त्यही हो, अब एकछिनमा म पुग्छु होला सायद। यो तल साइडतिर निकै नै खाबर ढुङ्गा मात्रै गरेको होइन, एकदमै उकालो उकालो टाइपको छ होइन। अनि हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ अलिक गहिरो गहिरो टाइपको छ। एउटा सानोतिनो हेलिप्याड पनि अट्छ, हेलिकप्टर पनि अट्छ होइन। उतापट्टि अहिले समतलमै छ, समतल। अनि यहाँबाट गएर यस्तो अलिअलि धुमे धुमे गर्दै उकालो उकालो गर्दै जानुपर्छ अनि लेक काट्नुपर्छ। त्यही हो साथीहरू, लेकतिरको दुःख कष्ट अनि मजा दुःख सबै यही हुन् क्या, यिनै हुन् होइन। दुःख भयो भने ठिकै छ क्या, आफ्नै लागि दुःख गरिरहेको छौँ। अब रमाइ पनि रहेको छु दुःख गरेरै भए पनि होइन, जे होस् कमाइ पनि रहेको छु अलिअलि। निकै अप्ठ्यारो छ, टाइपको छ, ढुङ्गा ढुङ्गा मात्रै गरेको। हेर्दाखेरि मात्रै यो एकदम मसिनो देखिन्छ क्या, एकदम अप्ठ्यारो अप्ठ्यारो हुन्छ। यता साइडतिर झन् भिड मात्रै छ, त्यही भएर चाहिँ यता अलि ढुङ्गा ढाङ्गी यताउता छ। अब राम्रोसँग हिँड्यो भनेपछि चाहिँ ठिकै हुन्छ, नत्र भने खुट्टा भाँचिने डर पनि हुन्छ यस्तो ढाँडो ढुङ्गाहरूमा चाहिँ। गाह्रो छ, गाह्रो छ साथीहरू, निकै गाह्रो छ। जे होस् अहिलेसम्म चाहिँ खाना लाउन पुगेकै छ, अब त्यति नै त्यसमै खुसी छु म चाहिँ। तर पनि हेरौँ अब कस्तो हुन्छ। ल गाइस, म चाहिँ फाइनली लेकमा पुगिसकेको छु। तपाईँ देख्नुहुन्छ यताको नजारा। ल सिन हेर्नुहोस्, एकदम बबाल छ, सिन पनि अद्भुत छ, अद्भुत। आमामा हेर्नुहोस् चारैतिर के गर्नुहुन्छ, सिन चाहिँ यस्तै हो, एकदम राम्रो छ सिन चाहिँ। सिन मात्रै हेरेर भएन, अब यो मान्छेको ऋण पनि हेर्नु पर्यो। त्यो हो साथीहरू, सबैजनाले साथ सपोर्ट माया यताउता यान त्यान सबै दिनु पर्यो होइन। अनि त्यही हो, निकै थकाइला होइन। तलबाट आएको थिएँ म चाहिँ, तल्लैबाट निकै टाइम लाग्यो यहाँ आउन चाहिँ। यहाँबाट चाहिँ पारि अर्को हिमाल देखिन्छ, त्यहाँ चाहिँ छिन्नदुली भन्छ त्यो साइडतिर, जेगदुल साइड। त्यो साथीहरू सिन चाहिँ एकदमै राम्रो छ। आमामामा यहाँ त स्वर्गै पुगे जस्तो हुन्छ नि आयो भने चाहिँ। स्वर्गभन्दा नि मलाई एकदम बबाल लाग्छ क्या, एउटा हाम्रो धरतीको एउटा एकदम सुन्दर टुक्रा पनि भन्दा नि हुन्छ कि, सुन्दर टुक्रा, एकदम बबाल ठाउँ छ होइन। पुरा हिमाल देखिन्छ, यहाँनिर एउटा घर हालेर बस्दिउँ बस्दिउँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, तर के गर्नु अब यता सुविधा त्यस्तै हो। आमामामा हाम्रै गाउँमा त सुविधा आएन राम्रोसँग, यो ठाउँमा झन् कहिले आउने हो, हामी मरेपछि आउँछ कि, नत्र भने त गाह्रो छ। आमामा यतापट्टिको सिन पनि हेर्नुहोस्, बबाल छ। अझ यो बिचको यो ढोकाले डिस्टर्ब गरेर हो, नत्र उतापट्टिको यो साइडतिरको एकदम बबाल बबाल हिमालहरू चाहिँ खतरा देखिन्थ्यो क्या। तर ठिकै छ साथीहरू, जस्तो जे भने पनि जे छ त्यसैमा रमाउँ हामी होइन, त्यो सबैभन्दा ठुलो कुरा होइन। अब धेरै ठुलो ठुलो टाढा टाढाको सोच पनि राख्नु भएन, जति जम्मा आफ्नो औकातले भ्याउँछ त्यतिन्जेलसम्म मात्रै सोच्ने हो कि, औकातभन्दा बाहिर सोच्यो भने चाहिँ आफैलाई हानिकारक हुन्छ। मैले भोगेको छु नि त। बवाल छ ठाउँ चाहिँ। एउटा के मैले बुझेँ भनेपछि चाहिँ साथीहरू होइन, यो लेकतिर आयो भने चाहिँ एक्लै आउनुहुन्न यार, एक्लै चाहिँ आउनै हुन्न कि साथीहरू। अब भ्लग यस्तो यस्तोको लागि त ठिकै छ होइन। म चाहिँ अलिकता टिकटक पनि युज गर्छु होइन, टिकटक पनि युज गर्छु। ए यस्तो बबाल ठाउँ छ, के गर्नु, टिकटक बनाउनु हुन्थ्यो, अब यहाँ अर्को साथी छैन, भुइँमा राखेर मजा आउँदैन। अब र अर्को कुरा चाहिँ साथीहरू, टिकटकमा कसले कसले फलो गर्नु भएको छ, म चाहिँ यहाँ नाम चाहिँ यहाँ राखिदिन्छु। अनि नाम चाहिँ वान धुर्ली होइन, ध्रुव एमआर ध्रुव होइन, अनि 122 छ। अनि त्यो गएर सबैले सर्च गर्नु होला, यहाँ लिङ्क पनि राखिदिन्छु, लिङ्क पनि राखिदिनेछु, माथि प्रोफाइलमा पनि सो गरिदिनेछु। र साथीहरू होइन त्यही हो, अब एकदम बवाल ठाउँ छ। यस्तो ठाउँमा आएर भिडियोहरू नबनाएपछि, फोटोहरू नखिचेपछि भगवान्ले अर्को जन्ममा मलाई कहाँ पठाउनुहुन्छ थाहा छ? रेगिस्तानमा, रेगिस्तानमा जन्म दिनुहुन्छ होला सायद। यस्तो बवाल ठाउँमा आएपछि त मजा त लुट्नु पऱ्यो होइन, तर मजा लुट्ने त भनेको, तर एक्लै लुटिरहेको छु, एउटा साथी भए चाहिँ रमाइलो हुन्थ्यो कि भन्ने हो। र त्यही हो, अब अप्ठ्यारो पनि निकै ढुङ्गा ढाङ्गे मात्रै छ, र खुट्टो मर्क्यो भने पनि निकै गाह्रोको विषय छ। एक्लै एक्लै फेरि खुट्टो मर्क्यो भने चाहिँ फेरि एक्लै हिँड्न सकिन्न नि, एउटा साथी भए चाहिँ सजिलो हुन्थ्यो भन्ने हो मेरो पनि। अब भनाइ चाहिँ त्यही हो, हिँड्दाखेरि चाहिँ एउटा साथी लिएर हिँड्नुपर्ने। आमामामा यस्तो बबाल नजारा त मैले कहीँ पनि देखेन कि, देख्नु चाहिँ भन्दा पहिला पनि देखेको थिएँ, तर एकदम आनन्द आइरहेछ क्या। किनभने पहिला चाहिँ म भिडियो बनाउने थिएन, त्यति इन्ट्रेस्ट लाग्थेन क्या। अब अहिले चाहिँ यस्तो सिन बबाल बबाल आइरहेछ होइन, अलिकता प्रयोग त गर्नु पऱ्यो, हजुरहरूलाई देखाउनु पऱ्यो होइन। आमामामा मजा लुटिरहेको छु भनौँ न म, र यो मजा त तपाईँहरूलाई पनि दिन चाहन्छु म, सबैजनालाई दिन चाहन्छु। मजा लाग्नुहोस्। यस्तो उन्तरा कहानी चाहिँ प्रायः दर कहानी हुन्छ, यसमा मोबाइल छिर्यो भने चाहिँ गल्तीले तान्न गाह्रै पर्ला, गाह्रो छ।
त्यही भएर चाहिँ अलिकता हिँड्नुपर्छ मिलाएर, खुट्टा लड्किने डर पनि छ। आमा। ल म चाहिँ यहाँ पुगिसकेको छु होइन। त्यो जुन घटना भएको थियो त्यो ठाउँ चाहिँ उतापट्टि त्यो खोलापट्टि हो। त्यहाँ चाहिँ गएर म अलि नजिकबाट देखाउने छु तपाईँहरूलाई। अब यो ठाउँ चाहिँ कुन ठाउँ हो भन्दाखेरि चाहिँ नथाहा भएको मान्छेहरू चाहिँ यो ठाउँको नाम चाहिँ टाङटुङ्गे हो। यो चाहिँ डोल्पामा पर्छ होइन, डोल्पामा पर्छ, यो चाहिँ डोल्पामा भएको हो होइन। त्यही हो साथीहरू, यहाँ चाहिँ अब म एकछिनमा देखाउने छु तपाईँहरूलाई त्यहाँ नजिक गएर। यहाँ अहिले कुहिरो पनि निकै कुहिरो लागेको छ, यो हुस्सु भन्छ, खास कुहिरो भन्छ हाम्रोतिर चाहिँ। अब यो निकै त्यो अलि नजिक गएर देखाउनु पर्छ। यो ठाउँको नाम चाहिँ टाङटुङ्गे हो, त्यही हो साथीहरू। म तपाईँहरूलाई चाहिँ नजिक गएर देखाउने छु। ल साथीहरू, म चाहिँ त्यो ठाउँमा पुगिसकेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ यही ठाउँ हो होइन। अब यहाँ चाहिँ घटना परेको ठाउँ भन्छ। यो चाहिँ डोल्पामा हो होइन, यो चाहिँ डोल्पामा पुरा। अनि तपाईँले देख्न सक्नुहुन्छ हिउँ पहिरो चाहिँ माथिबाट आएको होइन। अनि ओडार चाहिँ यो यहाँनिरको यो ओडार, यो माथिपट्टिको ओडार बनाएर चाहिँ बसेका रहेछन् होइन। अनि उहाँहरूको चाहिँ एउटा चिहान चाहिँ यहाँनिर यो रातो पानी बगेको छ त्यहाँनिर छ। अनि त्यही हो साथीहरू, अब त्यति बेलाको घटना चाहिँ यही हो। अनि त्यही हिउँ पहिरो चाहिँ माथिबाट आएको, यो माथिबाट आएको होइन। अब यही हो। अब अहिले चाहिँ पानी बगेर चाहिँ अलिकता त्यस्तो ओडार जस्तो मानिँदैन। त्यति बेला चाहिँ ओडार राम्रो बनाएर चाहिँ बसेको रहेछन्, तल 8 माथि 8 अनि 16 जना होइन। त्यही हो, अब 16 जनाको चाहिँ यहाँ दुर्घटना भयो। त्यही हो, अब पहिला पहिला मान्छेहरूले चाहिँ सुन्यो होला नि, आजभोलिको अब पछाडि पछाडि। त्यही हो, आजको स्पेसली म चाहिँ उताबाट यहाँ आउनको कारण चाहिँ यो इम्पोर्टेन्ट कुरा भन्नको लागि चाहिँ त्यही हो। अब थप अब त्यही जानकारी चाहिँ अझै खतरा राम्रोसँग चाहिँ लिन चाहनुहुन्छ भनेपछि चाहिँ म नम्बर राखिदिन्छु, यो तल लिङ्क चाहिँ तल लिङ्कमा चाहिँ नम्बर राखिदिन्छु र उहाँ फोन गरेर चाहिँ राम्रोसँग सोध्न सक्नुहुन्छ। र अनि यो नम्बर चाहिँ कसको भनेपछि नम्बर चाहिँ मेरै बुवाको होइन, किनभने मेरो बुवा पनि यहाँ आउनुभएको थियो, त्यो यहाँ आउनुभएको थियो त्यति बेला चाहिँ। अनि मेरो बुवाको पनि होइन फ्यामिली चाहिँ भन्नाले चाहिँ अब भाइ र होइन आफ्नै सकेत होइन, घरभित्रको आफ्नो भाइ र दिदी पनि गुमाउनु भएको थियो होइन। अब भाइ त भाइ मात्रै हो, अब दिदी चाहिँ अब भन्नाले चाहिँ हाम्रो फुपू पर्नुहुन्छ, उहाँ फुपूको चाहिँ पुरै घर आछ्यान चाहिँ पुरै फ्यामिली क्या 5 जना हुनुहुन्थ्यो, सबैजना यहाँ आउनुभएको थियो। त्यति बेला चाहिँ सबैजनाको चाहिँ यहाँ निधन भएको थियो। त्यो साथीहरू, अब त्यही बुवाले चाहिँ कल गरेर चाहिँ तपाईँहरू सोध्न सक्नुहुन्छ, जानकारी चाहिँ राम्रोसँग लगाउन सक्नुहुन्छ। मसँग जति जानकारी छ, जति जे छ त्यो चाहिँ मैले भनिहालेँ होइन। अब त्यति बेलाको घटना चाहिँ त्यही हो। अब यो घटनाको चाहिँ के अरे लिङ्क पनि गाना छ एउटा, भिडियो चाहिँ भिडियो म्युजिक छ, त्यो म्युजिकको चाहिँ गाना चाहिँ हाम्रै डोल्पाको विमल डाँगी दाई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ गाउनुभएको हो होइन। त्यो लिङ्क चाहिँ तल राखिदिनेछु, गएर चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र साथीहरू त्यही हो, अब जानकारी अझै राम्रोसँग लगाउन चाहन्छु भनेपछि चाहिँ त्यही कल गर्नु होला। नम्बर चाहिँ म स्क्रिनमा पनि राखिदिनेछु, तल पनि राखिदिनेछु। त्यही हो साथीहरू, अब त्यति बेलाको घटना सुन्दाखेरि चाहिँ एकदम मन नै भकानिन्छ होइन, किनभने चाहिँ अब त्यति बेला चाहिँ मलाई चाहिँ खासै त्यति याद चाहिँ छैन होइन। त्यति बेला चाहिँ म खासै 5-6 वर्षको थिएँ। त्यति बेला म र बहिनी थियौँ कि, म र बहिनी पनि घरमै थियौँ। बुवा मम्मी दाइ यहाँ आउनुभएको थियो। त्यति बेला चाहिँ बुवा मम्मी पनि एकदम लकले बाँच्नु भएको है। त्यही हो साथीहरू, अब बुवा मम्मी पनि त्यति बेला भइदिएको भए म चाहिँ कता हुन्थ्यो, बहिनी कता हुन्थ्यो होइन, हाम्रो पनि बिजोगै हुन्थ्यो। अब त्यही हो साथीहरू, अब यहाँ त्यही हो। अब लिङ्क पनि तल राखिदिनेछु, कल नम्बर पनि माथि राखिदिनेछु, कल गरेर पनि सोध्न सक्नुहुन्छ र भिडियो पनि हेर्नु होला। अब त्यही हो साथीहरू, म चाहिँ यहाँबाट उता जानेछु। आज चाहिँ साथीहरू पनि आएको छन् मलाई लग्न। अब एकछिनमा हिँड्नेछु। र यहाँ चाहिँ बस्ती पनि एकदमै ठुलो छ। आजभोलि चाहिँ यहाँ बस्ती यत्रो भइसकेको छ। कहाँ गयो होला नि त यार। हामी चाहिँ अब पुगिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पहिला कस्तो थियो, पहिला भिडियो हेर्ने बसाइसराई हेर्ने भिडियो चाहिँ थाहा होला। अब यहाँ चाहिँ एकदम बबाल बबाल बजार भइसकेको छ र बजारका मान्छेहरू यहाँ जाँदैछन्। अनि त्यही हो साथीहरू, एकछिनमा माथि तल पुग्नेवाला छौँ।
त्यहाँ गएपछि देखाउने छु आजको आम्दानी अनि खानदानी। ल साथीहरू, फाइनल्ली म चाहिँ होइन घरमा पुगेर पनि च्याउ स्याउ कलाइसकेँ। आजको चाहिँ आम्दानी यत्तिकै भएछ। अनि 94वटा छ नि यहाँ चाहिँ। उताबाट हिजो र आज चाहिँ कति भन्नुभयो अरे, यिनी सबै गरी 94वटा छन्। बुवाले चाहिँ कतिवटा पाउनुभयो अरे?
मैले आज 23।
बुवाले 23, मम्मीले चाहिँ 15, अनि मैले चाहिँ 37वटा है। 37वटा, हिजोको 20वटा थियो। अनि हिजो पाएको 20वटा थियो, 20वटा पनि यसमै छ। किरो पनि एकदम बबाल बबाल छ, मोटो मोटो। अनि भन्नुहोस् अब रेट राम्रो गयो भने चाहिँ त्यही हो, फेरि भइहाल्छ। कति 45,000सम्म जान्छ होला ल राम्रो त,
45,000 कन्फर्म।
45,000 समथिङ समथिङ जान्छ। त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दैकोमा एकदमै धन्यवाद। अनि त्यही हो, मैले अघि दिउँसो चाहिँ भनेको थिएँ, अब त्यही घटनाको बारेमा चाहिँ सोध्नु, अब राम्रोसँग थाहा हुन्छ भने चाहिँ हाम्रो बुवालाई सोध्नु होला, म चाहिँ नम्बर राखिदिनेछु। अनि त्यही हो साथीहरू, अब आजको भिडियो यति नै। सबैलाई बाई, टाटा।